पनि यस्तो छ, दामी घुमिरहेछ, मजा आइरहेछ हैन। नाच्यो त यतिको त नाच्ने हो। ल है, कति आनन्द छ यहाँतिर। तिमीलाई कस्तो हो मेरो भ्लग हेर्नु होला कि यस्तो यस्तो सिन हेर्नु पाउनुहुन्छ।
यहाँ म नछिरेको रहेछु क्या, यहाँ न
हेलो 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 गाइस, नमस्ते, सेवा दाचो सुम्निमा खालिङ च्यानलमा स्वागत छ ब्युटिफुल बालकुमारीलाई। अनि आज चाहिँ हामी हिजो चाहिँ हामीले के गरेको थियौँ, करेन्ट च्यालेन्ज गरेको थियौँ। आज चाहिँ हामी पानी परेको मौसम छ, दिदीबहिनी घुम्दै जान लागेको छौँ मेरो रुमबाट होइन। अब कहाँ कहाँ जान्छौँ, पानी झरीमा भिज्दै के के गर्छौँ हजुरहरूलाई देखाउने छु होइन बालकुमारी दिदी।
हो नि।
ल है त स्टार्ट। म चाहिँ रुमबाट निस्किँदैछु, हाम्रो बालकुमारी दिदी टोइलेट गर्नुहुँदैछ, छिटो आउनु होला भन्न चाहन्छु। अब हामी चाहिँ आज पानी पऱ्यो, कस्तो राम्रो मौसम छ, तर पानी परे तापनि बाहिर घुम्छौँ, के के गर्छौँ। मेरो च्यानल के भन्छ, च्यानल सुत्यो, च्यानल सुत्यो भन्नाले च्यानल एकदमै डाउन भएको छ है। के गर्ने होला, भिडियो हाल्नै पर्यो। ल छिटो ऊ दिजु ऊ गर्नु, लाइट बाल मारिदिनु त, लाइटको बिल धेरै आयो भने के गर्नु घरबेटीले, बन्द गर्नु, धेरै आयो भने तपाईँहरूलाई समस्या हो भन्नुहुन्छ।
चाबी निकाल्यौ?
यस्तो राम्रो छ, ऊ चाल्छ। अस्ति यो ढोका होइन मेरो चाल्छ हराएर है बालकुमारी दिदी, बालकुमारी दिदीले फोरेको घरबेटीलाई थाहै छैन, मार्छ। ल हामी यहाँ जान्छौँ, बाहिर सिनहरू पनि देखाउँदै है। अनि मलाई चाहिँ साथ दिनु बेला बेला बालकुमारी दिदी आइराख्नुहुन्छ, मेरो प्यारो दिदी। अनि मेरो बिमारमा पनि धेरै ठिक पार्नुभएको उहाँले। अनि मेरो च्यानलमा भ्युज गएन भने उसलाई पनि दुःख लाग्छ, जान्छ जान्छ तिमी नआत्ता जान्छ राम्रो हुन्छ भन्छ। ल हामी जाने है अब,
चाबी है।
हामी चाहिँ जाँदैछौँ अब दुईजना। के गर्नु, मलाई थुक्का म थुक्का न भ्लग भिडियो खिच्न जान्ने। हाम्रो बालकुमारी दिदीलाई कस्तो राम्रो देखेछ है। न मलाई भ्लग खिच्न आउँछ, के गर्नु, दुःख सुख गर्नु। कस्तो राम्रो मौसम छ आज, खुसी भएर हामी जाँदैछौँ बाहिर, कहाँ कहाँ घुम्छौँ देखाउने छु है।
शीतल चिसो
चिसो लाग्यो
चिसो छ नि अनि पानी।
चाहिँ जाँदैछु। मैले चाहिँ बालकुमारी दिदीलाई कहाँ लाँदैछु घुमाउन है, आज फिल्म हेर्नु जाने हो, त्यतिकै घुमाउनु लाँदैछु। हामी चाहिँ जाँदैछौँ, खाना पनि के के उतै खान्छौँ। अब सरर घुम्ने नि, कहिले काहीँ माइन्ड फ्रेस पनि गर्नुपर्छ है। मेरो आँखा कमजोर भएर हो यो चस्मा पनि बनाएको, उसकोमा आँखा बिग्रिएछ, चेक गर्नुपर्ने। अनि सजना नानाकोमा जान्छु होला भरे, त्यहाँ पनि भ्लग बनाउने छु। मैले यो खिच्दा जहिले आधी हाफ काटेर खिच्दो रहेछु कि, सबैले भनिरहेको हुन्छ। ठुलो गीत नबजाऊ है, कपिराइट लाग्छ दिदी। अब हामी जाँदैछौँ सर र। अनि यो भिडियो चाहिँ छिट्टै सेजनजीसम्म पुगिहालोस्। अनि कस्तो भइरहेछ भोक बोकै हिँड्दा?
राम्रो छ, भोको छैन।
चिया र के खायो? पप पप। हामी जाँदैछौँ अब कहाँ कहाँ पुग्छौँ हामी। पानी पर्न साथ अलिक सफा हुनुपर्ने काठमाडौँ, हेर्नु न धुलो धुलो धुलो, गीत बन्द, कपिराइट लाग्छ, यस्तो धुलो हुन्छ नि। के गर्ने होला है काठमाडौँ सहर हेर्दा रहर के हेर्नु नि, हाम्रो माग्ने दाजुले माग्ने बुढाले भने जस्तो भइसक्यो। र पठाउमा म चाहिँ लागेँ। अब यो पानी परेको मौसममा आज मेरो भ्लग कहाँसम्म पुग्छ थाहा छैन। सर म चाहिँ जाँदैछु है गाइज। बालकुमारी दिदी जानुभयो, बाई बाई गरे होइन। हाम्रो मैले चाहिँ एउटा होइन हाम्रो बालकुमारी दिदीलाई गीत गाउनु लगाएको पहिला पहिला यसो लभ पर्दाखेरिको के उमेरमा
मैले लप पर्दा गीत गाएकै छैन,
गीत त सुन्थ्यो होला
उमेरमा पनि लपै परेन, के गर्ने
है। अब त झन् के पर्थ्यो।
अब त झन् के पर्यो।
मेरो हेर्नु पिम्पल्स आएर मेरो चाहिँ लभ पर्छ जस्तो छ है। आयो अब त मलाई लभ गर्नु पनि दिन्न हौ कसैले, आफन्तहरू कसैले पनि। लभले गर्दा कहाँ पुग्यो है।
फेरि आफ्नो त उमेरले डाँडा काट्यो साथी हो, के गर्नु अब,
लु गीत गाइदेऊ न त एउटा त्यही खुसियालीमा
के गीत गाउनु हौ?
गीत गाउ त लु।
खै केही आउँदैन मलाई, गीत नै आउँदैन।
त्यो थियो नि हौ एउटा तिमीलाई पुरा मनपर्ने, ए हो र माया मै राम्री छु र, खै त
आहा हा हा।
ओहो यतिको राम्रो स्वर भयो। आहा परे।
ल हामी चाहिँ गीत गाउँदै रमाउँदै पानी परेको मौसममा जाने। म चाहिँ यस्तो मौसममा चाहिँ मलाई एकदम मनपर्छ। पानी पर्दा हावाहुरी चल्दा होइन, मलाई सबैले मलाई मिस गरे हुन्छ है। मेरो फेभरेट दिन हो। म मर्ने दिन पनि पानी परेर मौसमैले एकदम मौसमै मिठो होस् कि, चिसो चिसो खालके। मर्ने कुरा गरे भन्छ होला है फेरि। म मर्दा रुन्छौ?
रुन्न हौ।
कस्ता स्वार्थीहरू हुन्छ होइन, रुँदैन अरे। ठिकै छ, मरेको दिन थाहा हुन्छ नि को रुन्छ को रुन्न त होइन।
अनि त्यही त, अहिले नै भन्नुहुन्न कि।
हो ए गर्ने सबैभन्दा धेरै रुने उही हुन्छ होला। मर्यो सुम्निमा मर्यो। यस्तो बनाएको थियो नि हरिजुङ अपार्टमेन्ट त डेन्जर बनाएको थियो। एकछिन मेनमा भूकम्प आउँदै बिजीमा अगाडि छ मान्छेहरू छ। मुभी के के लागेको रहेछ भने हेर्नुहोस् है यहाँ। उही हाम्रो यहाँभित्र चाहिँ हामी अब के खान्छौँ अनि जान्छौँ। मान्छे त पिङ पो खेल्दैछ, खाजा कि खाना हो। पिङ खेल्दै यहाँ चाहिँ ऊ पुरै कालसोक बेडको विज्ञापन रहेछ। बसिरहेछौँ अब केही खान्छु अनि कहाँ कहाँ जान्छु देखाउँछु है। हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर। अब चाहिँ खाएको खाजा खाँदैछ है दुईजना मोमोहरू टक्क। अब चाहिँ हामी खाजा पनि खायो। अब हामी निस्केको कहाँ जान्छौँ हामी? अब चोबार जान्छौँ है भिडियो बनाउँदै। यहाँ फिल्म पनि के के लगाएर रहेछ, फिल्म हेर्न आउनु। खाजा खाएर औषधि पनि खायो।
यहाँ फिल्म पनि हुन्छ र? यहाँ फिल्म हल पनि छ।
सबै हुन्छ नि।
ए एक्सर्साइज गर्दै
अब तिमी घर पनि फर्किने हो आज कि बस्ने?
फर्किनु पर्यो।
नफर्किने होला।
फर्किन्छु ला,
खाएँ ल भन, अगाएँ ल भन न।
खाइला अगाइ त
अब त खाइसक्यो। अब हामी चोबार गएर राम्रो सिन देखाउँछु तपाईँहरूलाई पनि फ्रेस। अस्ति त्यस्तो राम्रो क्युएनए बनाएको त्यत्रो बुझमा गएर भ्युज नगएर तनाव के गर्नु है?
चौबारमा गएर फेरि उयो खाने होला।
के खाने के
चुलाउन अब त्यो के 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 त्यही भनिराख्नु हुँदैन।
हो? ल ओहो हामी चाहिँ चोबार डाँडा आइपुग्यौँ। आहा डाँडा त होइन मुनि है, आउनुहुन्छ नि।
त्यो दाइलाई किन
अनि हामी चाहिँ यहाँनिर तल काठमाडौँ कस्तो राम्रो देख्छ। ओहो यस्तो रुखहरू पनि आनन्द,
चोबा डाँडा आयौँ है,
कति आनन्द छ। अनि भिडियो धेरै खिच्नै पाउँदैन, मेरो ब्याट्री सकिहाल्छ र पावर ब्याङ्क किन्नु पर्ने के हो यस्तो। माथि डाँडा पनि जाने ल,
जानुपर्छ।
आनन्द भइरहेछ मलाई त। ओ बालु यहाँ आएर तिमी कसलाई सम्झिन चाहन्छौ?
आऊ त्यहाँ
यहाँ आएर छि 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 निरुतालाई होला नि।
यहाँ आएर अब कसलाई सम्झिनु र हौ? मेरो तलाई म त दिनरात सम्झिन्छु, उसले सम्झिँदैन क्या, माया गर्दैन, सम्झिँदैन।
हाम्रो बहिनी निरुता, I miss you.
हामी त कति सम्झिन्छ नि होइन?
लाई मैले चाहिँ दुईवटा च्यानलको लागि भ्लग बनाउँदैछु है, आज मेरो लागि पनि सृजनजीको लागि पनि। अनि हामी चाहिँ चोबारको डाँडामा चुहु रमाइलो गर्दैछौँ, मजा आइरहेछ है।
एकदम मजा आइरहेको छ यार।
दुईजना घुम्ने बेलामा चाहिँ जहिले हाम्रो ऊ माथि ऊ मन्दिर के भन्छ, कस्तो भगवान्को अगाडि आएर मन्दिरको नाम बिर्सेँ यार म, कस्तो पापी हो कि क्या हो। आदिनाथ मन्दिर मैले बिहानै आएर दर्शन पनि गरेको छु, भाकल पनि त्यो पुरा पनि गरेको छु। मलाई यो चाहिँ शिशिर भाउजूलाई मिस गर्न चाहे, शिशिर भाउजूले आदिनाथ मन्दिर खतरा हो भनेर। जाउँ हामी अब मासतिर जान्छौँ।
साथी जाउँ, माथिबाट राम्रो देख्छ।
मेरो ब्याट्री कम छ, एडिट गरेर हाल्दा ओर्दा यस्तै हुन्छ, भ्लग बनाउनु दिउँसो आयो घुम्दै, एडिट गर्ने बेलामा ब्याट्री कम हुन्छ, अपलोड गर्ने बेलामा अनि ढिलो हुन्छ भ्यू ए भिडियो, त्यस्तै भइरहेछ, दुःख छ। हामी चाहिँ यो पोखरीमा डम्पिङ हान्नु आँटेको। वा बालकुमारी, बालु बाउ तिमी कहाँ छौ?
म यहीँ छु हौ।
तिमी कहाँ छौ? आदिनाथ मन्दिर दर्शन गरौँ है सबैजनाले भ्लगमै भए। सोचेको पुरा हुन्छ, सोचेको कुरा। के माग्छौ आदिनाथ मन्दिरमा तिमी?
म के माग्छु के मलाई केही दिँदैन।
मलाई पनि खिचिदेऊ उहाँ अगाडि गएर।
भयो।
आयो ल, क्यामेराम्यान आफ्नो साथी राख्नु परेको छ, के गर्नु। यता यता सिनहरू पनि यस्तो छ, दामी घुमिरहेछ, मजा आइरहेछ होइन। खै यता देख, वा सिनहरू यस्तो जान्छ हाम्रो। बुइ झन्डै म एक कदम मुनि पुगेछु नि। पिङहरू खेल्ने के भगवान् हो, ढोका ढोका भगवान्लाई।
खै पिङ नै छैन
पिङ छ त उहाँ, यही पिङ सोचिरहेको म त। ओहो फेरि गरेर देख्छु। क्या आनन्द सिन छ हेर्नुहोस् है भ्लगमा। हो मेरो भ्लग हेर्नु होला कि यस्तो यस्तो सिन हेर्नु पाउनुहुन्छ।
यहाँ म नछिरेको रहेछु क्या, यहाँ नछिरेको रहेछु।
नछिरेको भर्खर भर्खर त बनाएको।
हो र,
बाबा आहा फुलहरू हेर न सर।
मुख मुख बास आइरहेछ हौ।
म त रेस्टरुम पो रहेछ भन्छ। बालु कस्तो राम्रो राम्रो ठाउँ पुग्नु पाएको। तिमीलाई म गोदिउँ यहाँ भनेको, तिमीलाई गोदौँ
गोदा गोदा हौ गोदा, केले गोद्ने?
ऊ परतिर। ब्याट्री पनि सकिसक्यो भ्लग खिच्दा खिच्दा। ओहो सिनहरू यस्तो दामी दामी। पानको पात्रै लभको साइन भन न। खै पिङ थियो त अघि यहाँ,
यहाँ पिङ छ त,
यही पिङ सोचिरहेको म त। ओहो फेरि गरेर देख्छु।
कस्तो ठिक।
करिश्मा माननदेखि लिएको सबै नेपालको टप टप हिरोइनहरू पनि यही डाँडामा कुदेको सबै।
यहाँ एउटा फोटो खिच्यौ न मेरोमा भयो।
मेरैबाट काटेर हाल है यहाँ, मेरो आफ्नो भ्लग खिच्नु कि फोटो खिच्नु कि। ऊ तर निखिल उप्रेती जम हानेको पनि उही गहिरो हो। अलिक क्यामेरा माथि गरेर देखाऊ ल है, कति आनन्द छ यहाँतिर। तिमीलाई कस्तो लागिरहेछ?
एकदम राम्रो छ, ममा धेरै रमाइलो छ भाइ, आउनुहोस् है हजुरहरू पनि यहाँ घुम्नलाई के है।
ल ल ऊ माथि रुखको फेससम्म पुगेको छु म, यो रुखको जुम गरेँ ल। ऊ पल्लो डाँडामा पनि पिपलको बोट छ, तलनिर ऊ छ पुरा त्यो पार्क, एउटा के पार्क छ खेल्ने। ल ल ल ल ल ल गर्दै हिरोइनहरू कुद्ने ठाउँ यही ठाउँहरू। यो ओह्रालो के छ होला? ओह्रालो जाँदा पनि हुन्थ्यो, जान चाहिँ उकालो आउनै साह्रो पर्छ होला है।
यताबाट देख्छौ।
यो ओह्रालो बाटोमा सिन यस्तो दामी, जानु त जाने ओह्रालो, उकालो कसरी आउने फेरि। रुखहरू यसरी माइन्ड फ्रेस हुँदै हिँड्ने, काम नभएपछि। म चाहिँ हिँड्न पनि सक्दिनँ मोटाएर, त्यही भएर के गर्ने होला। हिँड्नु भनेपछि 100को डिग्रीमा ऊ आउँछ, रिङ्गटो चल्छ, ज्वरो आउँछ। रमाइलो डाँडा त्यही माथि बालकुमारी आऊ भनेको। तिमीलाई मैले यत्रो राम्रो ठाउँमा ल्याएकोमा धन्यवाद भन्छौ कि?
धेरै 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 धन्यवाद ल तिमीलाई।
ल ल ऊ गहिरो, यो गहिरोमा तिमीलाई एक महिना राख्यो भने बस्छौ?
ए के गर्नु बस्नु त यहाँ?
दुईजना के गर्नु घुमेको? बाटो अघि पर किर्तिपुर पनि देखाउँ भनेको, त्यहाँ एकछिन ट्याक्सीमा उ गरेँ नि, चार्ज लगायो फोन। के गर्नु यस्तो क्यामेरा लाइट र चोबारको डाँडा। तर हरे परे चाहिँ धेरै नभएको है चोबारको डाँडामा।
पानी पर्दैछ अब के हुन्छ त?
सम्झेर रुन्छ मन बुझौँ कसरी। ल है ल है ल, हामी चाहिँ घुम्दै चोबार डाँडा घुम्यौँ। अब फर्केको खिच्न सक्दिनँ जस्तो छ म, किनभने ब्याट्री डाउन भइसक्यो, पावर ब्याङ्क छैन। अनि अब यो हाम्रो दुइटै च्यानलमा आउँछ यो भिडियो, सृजनजीकोमा पनि यही आउँछ। यसरी घुमन्ते भयो म त के गर्नु, नेपालमा घुमेरै जाने भयो कि के हो जिन्दगी। यहाँ
यस्तो रमाइलो ठाउँ छ।
मरौँ मर्दिउँ बालु,
अब डर लाग्छ कि त्यहाँनिर
मरौँ भने मर्न सजिलो कहाँ छ र।
हेर्दै डर लाग्छ।
कस्तो भिरालो हो।
ए लु डाँडा लु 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 सर बालु आइ गर हर हुर गर नाच त एकचोटि।
यहाँ त
अह नाच न, अहै अहै लु त हुर्र लडी बढी के साह्रो नि एकचोटि नाच्दियो भनेको लु त हुर्र अहै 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 नाच्यो त यतिको त नाच्ने हो, यतिको चाहिँ हुनुपर्छ है। अब यहाँ बसौँ है, अनि हामी चोबार घुम्यौँ, सिनहरू पनि देखाइदिएँ। अब म माथि डाँडाहरू देखाउँछु है। उहु डाँडाहरू, चोबारको डाँडामा रमाइलो गर्दै। आज बार चाहिँ के बार हो बालु?
आज बात के बारेमा
ल सिन त के यो डाँडा यस्तो खिच्ने हो, के छैन। घाँस काट्नु हुँदैछ के हो त रहेछ। तिमी पनि जाऊ त घाँस काट एक बारी
ल
है।
हुन्छ।
ल यहाँ चाहिँ यस्तो दामी पार्क बनेको रहेछ है चोबारमा, हजुरहरू पनि आउनु होला। म चाहिँ आज आएँ यता फ्रेस हुन। अब मोबाइलको ब्याट्री पनि डाउन भयो, भ्लग पनि खिचेँ सर। अब अन्तिम अन्तिम चरणमा छ। जुम गरेर त क्या डरलाग्दो भित्ताहरू आउँदो रहेछ। आदिनाथ भगवान्लाई पनि बाई बाई। माथितिर त घुमेको, आज मुनि पार्क चाहिँ आयो। चोबार चोबार सर चोबारको यो डाँडामा पनि अरे यस्तो दामी बनाएको रहेछ र टिकट लाग्ने सिस्टम बनाएछ। हेलो हेलो हेलो, म चाहिँ रुखको झारीमा। अब ब्याट्री पनि सक्यो, अब भिडियो इन्ड गर्न लागेको होइन। अनि एडिट त अब कहिले गर्दा घरमा पुगेर रात पर्ला। ल बालकुमारी जी होइन, सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद भन्दै हामी चाहिँ भिडियो
धन्यवाद भन्दै, तर यो घामले डढेर हेर्नु न कस्तो भएछ छि है।
हावा सर चली शीतल भइरहेछ। Bye bye, thank you so much सबैजनालाई।